आज पनि स्वस्थानी आमाको प्रसङ्ग लिएर हामीहरू उपस्थित भएका छौँ र आज विशेष गरी 22औं अध्यायको कथालाई हजुरहरू सबैले श्रवण गर्न सक्नुहुनेछ। हामीले 21औं अध्यायसम्मका प्रसङ्गलाई हिजोका दिनहरूमा श्रवण गरिसकेका छौँ। तसर्थ आउनुहोस्, घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त हुने, केवल पाठलाई श्रवण मात्रले पनि ठुलो पुण्यको उदय हुनेवाला स्वस्थानी भगवती आमाको पुष्पाञ्जलीबाट कथालाई श्रवण गरौँ। हजुरहरू सबैजनाले हात जोडेर शान्त भएर भगवती आमाको यो पुष्पाञ्जलीलाई श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। ॐ श्री स्वस्थानी जगज्जनन्यै नमो नमः भनेर यसरी भगवती आमालाई दर्शन गर्नुहोला, सबैजनाले नमस्कार गर्नुहोला। र आउनुहोस् अब आजको 22औं अध्यायमा नवराजको चरित्रको वर्णन भएको छ। आउनुहोस् हामी सबैजनाले अब प्रसङ्गलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखिन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे, तत्पश्चात नदेखेपछि रुखमा बसे नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँच्यो र दुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वततर्फ लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भइकन कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलेहरूसँग यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यसै वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महातारीले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत सबै चोरी गरेर लगे। भोलि अलि बेर निदले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएका देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद लागेछ, यस्तो पर्न गयो, हामी अभागे रहेछौँ। तब तिम्रो बाबा महातारी छेउ कसो भन्न जाउँला, अब जसो भन्छौ भन। र गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाहकहरू हो, तिमीहरूलाई म अब के खान दिउँ, यतैबाट फर्की जाऊ र मेरा बाबा महातारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाए। प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई तहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोग लाग्यो, असमर्थ भए कसो गरी भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल पनि मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई तहाँ समाई सुस्त सुस्त हात समातेर हिँड्दा भए र गोमा ब्राह्मणी पनि हे हरि, मेरा आज यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आऊ भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। तहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबा मातारीको घर सम्झी बहुत धैर्य भई रुन लागिन्। मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गरौँ भनी धैर्य भई कुचाले माकुरोको जाललाई मिल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिव शर्माकी ब्राह्मणी शोक गरिरहिन्। तहा उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ गई भने, हे स्त्री, तिमी गर्भिणी भइछौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केहीले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तिमीले आफ्नो जिउको घरको बहुत सम्भार गरौ भनी रोई कराई नरहौ है भनी यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी तपाईँ कहाँ जान मन गर्दै हुनुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहौँला, मलाई को के देला? विशेष गरी तपाईँ वृद्ध भएका कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानाको मन तपाईँ नगर्नुहोस् भनी फेरि भनिन् र शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगुला, त्यहाँसम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागे खाऊ भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा सतीले लौ भनी बिदा भइन्। शिवशर्मा बुढा भिक्षा माग्न पनि परदेश गए। एक दुई दिनको बाटो गई गङ्गा तीरमा ऋषिका आश्रममा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिको आश्रममा धेरै फलफुल फलेका थिए। यति शिवशर्मा ब्राह्मणले भनेपछि ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। र शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण भनेको म हुँ र घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने। तब ती बुढा ब्राह्मणले टिपी लैजाऊ भनेर ती शिवशर्माले आफै रुख चढे फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी मर्दा भए। ती शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको स्वरूप भई कैलाश पर्वतमा गएर श्री महादेव रूप लिई आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी लगिन्। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री श्रीमती देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, मुखमा रहेकी ती गोमा, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुलाई दुःख दिई यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा ब्राह्मणीले के गरी खालिन्? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछिन्, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान आदि कर्म गरिन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकेर ल्याई ब्राह्मणहरूलाई मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ। राजा पनि होई जाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि वचन सुनि गोमा ब्राह्मणीले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन् र त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्दथे। सखीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सखीहरूसँग खेली घर आउँथे। आमाले जो दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बनेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमानहरू, मेरो पुत्र नवराज सखीहरूसित खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाइ जिरहेकी छु। अब यसको चुडा कर्म व्रतबन्धादि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा कर्म व्रतबन्धादि गराइदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइ राखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणको पुत्री चन्द्रावती नाम गरेकी छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूको वचन सुनि गोमा भन्दछन्, हे यजमानहरू, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या को देला, कसो गरी विवाह गरिदिउँला भनिन्। यजमानहरूले भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमानहरू हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसित गरिदिनु भयो र गोमा, नवराज र चन्द्रावती तीनजनाले जो भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन त्यो नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सखीहरूले, हे ब्राह्मण, आजसम्म हामी तलाई नवराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ, तेरो बाबु भए नाम क्या हो, कसको पुत्र होस् हामीलाई भन् भनेर आफ्ना सखीहरूले यस्तो कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गए। हे आमा भनी आफ्ना सखीहरूको साथीहरूकोले भनेको कुरा सम्पूर्ण वृत्तान्त भने, म कसको पुत्र हुँ, मेरो पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिवशर्मा तेरा बुबाको नाम हो, तिमी गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी यति गोमाले भनिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरी आउँछु। गोमा भन्दछन्, हे पुत्र, तिम्रो मुख हेरी तिम्रा बाबालाई बिर्सिरहेथे, अब तिमीले पनि छोडी गए, म कसका आधारले रहौँली? फेरि तिमी गएपछि तिम्री स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण भन्दछन्, हे माता, म केही कुरा भन्दछु, हजुर सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पित्युद्धार समो नहि पित्युद्धारं न कुरुते श्रेयस्स सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु हो। छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोग पछि मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र र सूर्य रहनन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म अघोर नरकमा पर्दछ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आएनन्, मरे कि बाँचेकै छन् कि विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई क्रिया गरी आउला, त्यति पनि गरेन भने मैले जन्मिकन के गर्नु छ र मलाई कस्तै दुःख भए पनि हे माता नरोक्नुहोस् हजुरको सेवा गर्न। हजुरकी बुहारी छँदैछिन्, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तुष्ट भई भन्दछन्, हे पुत्र, तिमी धन्य रहेछौ, तिम्रो वचनदेखि मलाई पनि अति सन्तोष भयो, मेरो कल्याण तिम्रो कल्याण होस्। तिम्रा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस भनी कपालमा हात राखी आशिष दिइन् र नवराज ब्राह्मणले पनि आफ्ना मातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबै छेउ सोधी सर्वत्र खोजी गरी हिँडे।
यस्ता तरहले जाँदा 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 गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण स्त्री पुरुषलाई देखेर तिमीहरूको हौ वृद्ध अवस्था भयो र गङ्गामा प्राणत्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ घर छाडी आएर बसेका हौ कि भन्दै यस्तो प्रकारले सोध्नुभयो। तब ती वृद्ध दम्पतिले भन्नुहुन्छ, बाबु हामी आफ्नो गङ्गामा प्राण अर्पण गर्नका निमित्त यो तीर्थमा गएर प्राण भगवानमा मन लगाएर भगवानको स्मरण गरेर आफ्नो प्राणलाई त्यागौँ भनेर यहाँ आएका छौँ। तिमी को हौ, किन यहाँ आयौ भनी यस्तो प्रकारले सोधेर नवराजलाई विभिन्न प्रकारले सोधिसके पश्चात नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर पनि गर्न आएनन्। कतै तपाईँले देख्नुभयो कि भनी सोधे। नवराजका यस्ता वचन सुने वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड ता अझसम्म रहेकै होला, तहाँ गई हेर भनी यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाका हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखबाट खसेर मर्नु पर्यो। यस्तो कुरा महतारी छेउ गई म कसो गरी भनौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लाग्दछन् र फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी प्रवाह गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कहीँ महतारीले शोक गरेको देख्नु छ अथवा महतारी आमालाई कसरी सम्झाउँ मैले, यस अर्थले हुने भए कोही राजाको सेवा गर्न पाए अथवा केही धन सम्पत्ति लिई आउन पाए सहज हुन्थ्यो भनी त्यहाँबाट सहरमा पसी राजाको सेवा गर्न लाग्नु भएको प्रसङ्ग, विशेष गरी कुमारजीले अगस्त्य ऋषिलाई सम्झाउनु भएको प्रसङ्ग हजुरहरू सबैलाई मैले पनि पुस्तकका माध्यमबाट जो प्रसङ्ग छ सो सम्पूर्ण वर्णन गरे। तेस्रो स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा परलोक गमनं नाम द्वाविंशोत्सवः। ओम श्री स्वस्थानी माता जगज्जनन्यै नमो नमः। हजुर सबैले फुल लिएर हात जोड्नुहोला। यदि फुल छैन भने मनमा नै पनि भगवानको ध्यानमा मग्न हुनुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशो यंशो भरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु सरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवलाया सुप्रवस्तावृताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्कर प्रविधिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तदनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यस्तो प्रकारले भगवती आमालाई चढाइदिनुहोला। धूप दीप नैवेद्य आदि सबै गरेर ढोगिदिनुहोला र सम्पूर्ण श्रोताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रसादीहरू वितरण गरिदिनुहोला र आफूले पनि अन्तिममा कथा पाठ पारायणलाई श्रवण गरेर भोजन प्रसादी ग्रहण गर्नुहोला। र यति गर्नुभयो भने अवश्य पनि स्वस्थानी माता जगज्जननी प्रसन्न हुनुहुनेछ। हाम्रो घर परिवार सबैमा सुख शान्ति मिल्नेछ भन्ने भगवती आमाको आशीर्वाद हामीलाई वर्षनेछ भन्दै।